ओम शान्ति। म बिमल रिजाल, मेरो घर दाङ तुलसीपुर। म तुलसीपुर उद्योग वाणिज्य संघको पूर्व अध्यक्ष। म व्यावसायिक क्षेत्रमा काम गर्छु, सँगै सामाजिक क्षेत्रमा पनि काम गर्दै आएको छु। जति बेला तुलसीपुरमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको स्थापना भयो, त्यो समयदेखि म नजिक भएर ईश्वरीय विश्वविद्यालयसँग सम्पर्कमै छु र म बाबाको घर केन्द्रमा प्राय जाने गर्छु। हरेक प्रोग्रामहरूमा मेरो सहभागिता रहन्छ। म नछुटाई बाबाको घरमा जाने गर्छु र कार्यक्रममा सहभागी हुन्छु। यसले समाजमा सकारात्मक सन्देश प्रवाह गरेको छ। अहिलेको भागदौडको यो दुनियाँमा बाबाको घरमा प्रवेश गर्दा शीतलता प्राप्त हुन्छ। यसले दिने सन्देशले हाम्रो भाइचारा, हाम्रो सम्बन्ध, प्रगाढ सम्बन्ध विस्तार गरेको महसुस भएको छ। जसरी दाङ लगायत नेपालका विभिन्न सहरहरूमा ईश्वरीय विश्वविद्यालय स्थापना भएर अगाडि बढेको छ, यसले हामीलाई जोड्ने काम गरेको छ नेपालीहरूलाई। त्यसैले अहिले दाङको घोराईमा यो आध्यात्मिक केन्द्रको स्थापना भएको छ। यसमा लाग्नुभएका गीता दिदी लगायतका अग्रजहरूको ठुलो योगदान छ। यसमा म तुलसीपुरवासी, दाङवासीको तर्फबाट यहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। जसरी यो पुण्य कर्ममा सरकारको पक्षबाट पनि थोरै सहयोग भएको छ, यसमा तपाईँ हाम्रो अझै सहयोगको आवश्यकता छ। त्यसैले यो जसरी सम्पत्ति जोड्ने काम गर्नुभएको छ यहाँहरूले, यसको लागि धन्यवाद दिन चाहन्छु। र यस्ता आध्यात्मिक सेन्टरहरू, केन्द्रहरू सबै ठाउँमा आवश्यकता अनुसार खोल्दै जानुपर्छ। म तुलसीपुरबाटै गीता दिदीहरूसँगै माउन्ट आबु जाने अवसर पनि प्राप्त गरेका थिएँ। माउन्ट आबु जाँदा जे जति मैले अनुभव बटुल्ने अवसर पाएँ, अब मलाई लाग्छ सेकेन्ड माउन्ट आबुको रूपमा यो घोराईको आध्यात्मिक केन्द्रलाई मैले हेरेको छु। त्यसैले यो स्वर्गद्वारीको काखमा रहेको आध्यात्मिक केन्द्रले दाङ मात्रै होइन, सिङ्गो नेपालमा राम्रो सन्देश दिन सक्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले आउनुहोस्, तपाईँ हामी सबै जुटौँ। यो बाबाको घर, बाबाको यो एरिया जुन स्वर्गद्वारीको काखमा रहेको यो हाम्रो आध्यात्मिक केन्द्र छ, सेन्टर छ, यसलाई अझै अगाडि बढाउन तपाईँ हामी सबैको सहयोगको अपरिहार्यता छ। त्यो आध्यात्मिक केन्द्र हिजो अस्ति मात्रै उद्घाटन भएको छ। त्यो सुन्दा म अत्यन्त खुसी पनि छु। त्यसैले मैले समय व्यवस्थापन गर्न नसके पनि आज म मेरो परिवारसँग, श्रीमती, छोरा छोरीसँगै लिएर आएको छु। म प्राय आध्यात्मिक केन्द्र या सेन्टरहरूमा परिवारसहित जाने र सहभागी हुने गर्छु। तपाईँ हामी सबै सहभागी बनौँ र हाम्रो जुन उद्देश्य छ त्यसलाई पुरा गरौँ। ओम शान्ति।